मामु, आज ब्रेकफास्टमा के हो?
हेर न, यहाँ केराहरू बिग्रेर कस्तो। आज केराको प्यानकेक बनाएर खुवाउँछु।
केराको पनि प्यानकेक बन्छ? अनि कसरी बनाउने नि?
फर्स्टमा केरा हाल्यो होइन,
अनि यसलाई के मिक्स गर्ने?
फर्स्टमा केरालाई यसरी म्यास गर्ने फोर्कले। ल, यसरी म्यास भइसकेपछि अनि अन्डा दुईवटा हाल्ने, यो पनि फिट्ने। फिटिसकेपछि मैदा अथवा आटा धेरै पर्दैन, कति केरा हाल्यो हो त्यो अनुसार। यसमा बेकिङ सोडा थोरै हाल्ने है, अनि भेनिला एसेन्स थोरै हाल्ने। अनि यो धेरै बाक्लो भयो होइन, अनि दुध थोरै हाल्ने है, एक कप जति। अलिक पानी हाल्दा पनि हुन्छ है,
बाक्लो भयो भने पानी हाल्ने?
पानी अथवा दुध हाल्दा नि हुन्छ है।
चिनी हाल्नु पर्दैन?
चिनी चाहिँ नहालौँ है, मनपर्छ भने हाल्दा नि हुन्छ। अलि अझै चक्लेट छ होइन, त्यो चक्लेट चाहिँ यसरी
चक्लेट पनि हाल्ने?
झन् मिठो हुन्छ नि, बच्चाहरूलाई चक्लेट भयो भने अलिक मिठो हुन्छ नि। ल
म चलाम।
ल चल, यसरी फिट न मजाले, यसरी सबै मिक्स हुने गरी। सनफ्लावर ओइल अलिकति हाल्ने है, या बटर पग्लाएर हाले नि हुन्छ। यसमा घिउ या बटर हाल्ने है, सानो आँचमा गर्ने है। रेडी भयो। अब यसमा स्लाइस चिज, हनी थोरै हाल्यो।
चिज र प्यानकेकको टेस्ट छ, बनाना पनि। चिज पनि, बनाना पनि, चक्लेट पनि, सबैको सारा छ।
मिठो लाग्यो?
एकदमै।
Healthy breakfast, enjoy. यसरी चिज नहालिकन खाँदा नि भयो, बच्चाहरूलाई पनि मन पर्यो होइन, आफूलाई पनि मनपर्छ। केरा पनि खेर गएन। हेल्दी ब्रेकफास्ट तपाईँहरू पनि यसरी बनाएर खानुहोस् होला है, अनि बच्चाहरूलाई पनि खुवाउनुहोस् होला। Easy recipe.